गरेँ। ओके, ल क्यालकुलेटर चाहिँ तपाईँले हान्ने र क्यालकुलेटर हान्ने, मेसेजमा अनावश्यक कुरा चाहिँ नलेख्ने। ल सबैलाई गुड मर्निङ, नमस्ते। नेपाली मिडियममा पेज नम्बर 122 मा छ अरे अस्मिता पब्लिकेसनको। सबैलाई नमस्ते। हामी बीबीएस थर्ड इयरको ट्याक्सेसन पढ्दैछौँ हामी र इन्कम फ्रम इम्प्लोइमेन्ट पढ्दैछौँ। त्यसबाट हामीलाई 12 मार्क्सको क्वेसन आउँछ। मैले तपाईँलाई ओल्ड is गोल्डका केही क्वेसन गरिदिएको छु, केही क्वेसन गरिसकेको भिडियो होमवर्कको रूपमा पठाइदिएको छु। ओल्ड is गोल्डमा ठिक ठिकै कुराहरू हुन्छन्। अब धेरै समेट्ने कुराहरू आजबाट बुकबाट हेर्छौँ हामीले र बुकमा PP 21 मा गएको छ। अब त्यो PP त 1 2 3 4 5 6 7 त्यस्ता पनि त्यो सानो सानो छ, त्यो छोटो पनि छ, त्यो त्यस्तो प्राय आउँदैन पनि, त्यसरी नजाने, लामो गर्दाखेरि सबै समेटिहाल्छ, मजाले ध्यान दिने है। ल PP 21 मा अनि मलाई ठ्याक्कै 9:30 हुने बित्तिकै मलाई रोकाइहाल्ने। मिस्टर राई, म सुरु गरेँ। हामीलाई के के गर्नु भनेको छ भन्ने कुरा चाहिँ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्नु छ एउटा, अर्को स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम निकाल्नु छ, सीमा ट्याक्स लायबिलिटी निकाल्नु पर्नेछ। त्यसो भने हामीले के भनेको छ भन्दाखेरि ल जाउँ, एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्नु पर्नेछ। कसको? मिस्टर राईको निकाल्नु पर्नेछ। Mister Rai an ex British Gorkha army. ल नयाँ केस हो यो, फेर्नुहोस्। मिस्टर राई चाहिँ भुपू रहेछ, भुपू ब्रिटिस सैनिक रहेछ, ब्रिटिस आर्मी चाहिँ भुपू रहेछ, भुपू ब्रिटिस आर्मीको रहेछ। Joined BNB hospital as security guard commander है, बीएनबी हस्पिटलमा चाहिँ सेक्युरिटी गार्ड कमान्डरको रूपमा चाहिँ नियुक्ति भएछ। भुपू पूर्व ब्रिटिस आर्मी रहेछ, त्यहाँबाट अब त्यो एक्स भन्ने बित्तिकै त छोडिसक्यो, एक्स गर्छ तपाईँलाई थाहा छ नि, मैले भन्नुपर्छ र पर्दैन नि त होइन, त्यहाँबाट छोडिसकेको रहेछ होइन ब्रिटिस आर्मी। त्यस पछाडि अहिले चाहिँ बीएनबी हस्पिटलमा चाहिँ सेक्युरिटी गार्डको रूपमा नियुक्ति भएको रहेछ। फर्स्ट राउन्ड 2075 साउन 1 गते नियुक्ति भएको रहेछ। एट स्केल अफ उसको सेलेरी स्केल चाहिँ कति रहेछ भने नि साथी प्यारो मान्छे, 50,000 देखि 60,000सम्म 1,000ले बढ्ने ग्रेड, अनि इबी भनेको यहाँ चाहिँ ग्रेड चेन्ज भएर चाहिँ 60,000देखि 69,000सम्म चाहिँ 1,500ले बढ्ने अरे है। सेलेरीको ग्रेड चाहिँ सुरुमा जागिर खाँदाखेरि मन्थली सेलेरी 50,000, 50,000देखि 60,000 पुग्नेसम्म 1,000को दरले बढ्ने, अनि इबी भनेको ग्रेड वृद्धि हुन्छ त्यस पछाडि चाहिँ, भनेको ग्रेड पनि चेन्ज हुन्छ। हरेक वर्ष 1,000ले ग्रेड वृद्धि हुन्थ्यो भने अब चाहिँ ग्रेड 60,000देखि 69,000 पुग्नेसम्म चाहिँ 1,500ले ग्रेड वृद्धि हुन्छ। अब 69,000 अन्तिम लिमिट हो भने यहाँभन्दा पछाडि यसको ग्रेड बढ्दैन। ओके, 2076मा छ मेरोमा त, ल के केमा छ, ल अहिले छोडिदिनुहोस् यहाँ। Other particulars with respect to his employment are as applied below, उसको इम्प्लोइमेन्टसँग सम्बन्धित बाँकी पार्टिकुलर्स तल छ भनेको छ। यस्तो भनेको छ भने सबैभन्दा पहिला हामीले निकाल्नुपर्ने आर्थिक वर्ष 80-81, आर्थिक वर्ष 80-81 को लागि हामीले सेलेरी निकाल्नुपर्ने। उसको सेलेरी दिएको छ, जागिर जोइन गरेको 75 साल साउन 1 गतेको सेलेरी छ भने पछाडि अब हामीले यसलाई सेलेरीलाई के गर्छौँ, वर्किङ नोट गरेर PP 21लाई हामीले वर्किङ नोट गर्छौँ र के गर्छौँ, सेलेरी चेन्ज गर्छौँ। कहिलेको लागि निकाल्छौँ, आर्थिक वर्ष 80-81 को लागि निकाल्छौँ है। के गर्ने भन्दाखेरि जब वर्किङ नोट भन्ने PP 21 को वर्किङ नोट निकाल्ने, job join date गरेर निकाल्ने। जब जोइन डेट भनेको 2075 श्रावण 2075 साल साउन 1 गते जब जोइन गरेको। अनि जब जोइन गर्दा आर्थिक वर्ष कति थियो भन्दाखेरि फिस्कल इयर, जब जोइन गर्दाखेरिको फिस्कल इयर, जब जोइन गर्दाखेरिको आर्थिक वर्ष भनेको कति हो, 2075-76 है। जब जोइन गर्दाखेरिको आर्थिक वर्ष भनेको 2075-76 हो, ठिक छ। अब हामीलाई सेलेरी स्केल निकाल्नु पर्नेछ, सेलेरी निकाल्नु पर्छ, सेलेरी 2080-81 को लागि निकाल्नु पर्नेछ भने अब यी निकाल्ने। जागिर खाएको 75 साल साउन 1 गते भने त्यो फिस्कल इयर 2075-76 थियो भने 2075-76मा उसको सेलेरी कति थियो, मन्थली सेलेरी 50,000 थियो। मन्थली सेलेरी 50,000 थियो भने एक वर्ष कति पाउँथ्यो, 50,000 इन्टु 12 पाउँथ्यो। अब जहिले पनि साउन 1 गते, साउन 1 गते जागिर खाएको छ भने यो ग्रेड वृद्धि निकाल्ने साह्रै सजिलो। आर्थिक वर्ष पनि हरेक साउन 1 गते नयाँ वर्ष सुरु हुन्छ, नयाँ आर्थिक वर्ष सुरु हुन्छ, जागिर पनि साउन 1 गते नै खाएको छ भन्छ नि, यसमा केही गर्नु पर्दैन। अब आर्थिक वर्ष 75-76 थाहा पाउने, जागिर जोइन गरेको आर्थिक वर्ष 75-76 सालमा चाहिँ उसले मासिक सेलेरी 50,000को दरले खान्थ्यो भने अब 60,000 पुग्नु त हरेक वर्ष एक एक आर्थिक वर्षमा एक एक हजार थप्दै थप्दै लाने, सिधै ए दायाँ बायाँ केही गर्नु परेन। 2076-77मा अर्को आर्थिक वर्षमा 50,000मा 1,000 थपेर 51,000 हुन्छ मासिक सेलेरी एक वर्षको इन्टु 12। अर्को 2077-78मा कति हुन्छ? 77-78मा 52,000 इन्टु 12 हुन्छ। हरेक वर्षमा एक एक हजार थपिँदै जाने हो। 2078-79मा 53,000 इन्टु 12 गर्ने। 2079-80मा 54,000 इन्टु 12 गरिदिने। 2080-81मा 55,000 इन्टु 12 गर्ने। हामीलाई चाहिएको थियो 80-81को, यहाँभन्दा उँधो गर्ने कि नगर्ने भन्दाखेरि यहाँभन्दा उँधो नगर्ने। कहिलेसम्म गर्ने सर भन्दाखेरि हामीलाई चाहिने कहिलेको आर्थिक वर्ष 80-81को चाहिने भने 80-81सम्म मात्रै गर्ने, त्योभन्दा उता यहाँ परैसम्म पुग्नुपर्छ भन्ने छैन। हामीलाई चाहिएको जति हो त्यतिखेरसम्म जाने। मन्थली सेलेरी 55,000 पुग्दो रहेछ आर्थिक वर्ष 80-81मा, होइन? ठिक छ। ल 75-76मा 50 इन्टु 12, 76-77मा 51, 77-78मा 52, 78-79मा 53, 79-80मा 54, 80-81मा 55 हुन्छ नि। 76 70 78 79 80 81, ल यति भइहाल्यो। हामीलाई अब लाउने सेलेरी भनेको चाहिँ 55,000 इन्टु 12 गरेर लाउनु पर्यो। 55,000 इन्टु 12 गर्नु कति आउँदो रहेछ? 6,60,000 हो। ल क्यालकुलेसन चाहिँ तपाईँले गर्ने टक्क करेक्ट करेक्ट गर्ने। ल 6,60,000, 6,60,000। ल कल्पना वाट्सएप बिग्रेर डिलिट भयो सब अरे कल्पना रोकायाले, कल्पना रोकायाको वाट्सएप बिग्रियो सर भन्दै हुनुहुन्छ। ठ्याक्कै ट्याक्स क्लास सकिने बित्तिकै मलाई मेसेज गर्ने। ल मेसेज होइन, मलाई वाट्सएपमा कल गर्नु न, अनि भिडियो पठाउनु पर्ने के पठाउनु पर्ने अथवा मेसेज गर्नु न। वाट्सएप त्यही सेक्रेटरीको नम्बरमै वाट्सएपमा मेसेज गर्नु, मेरो वाट्सएप डिलिट भयो मेरो फेरि लिङ्क लगाइदिनु भन्नु, त्यहाँ प्लेलिस्टको लिङ्क ग्रुपमा आइहाल्छ। ल ओके, ल यति भयो। अब यति भयो भने तपाईँले ए नम्बरमा निकाल्ने। ए नम्बरमा के गर्ने भन्दाखेरि यो निकाल्ने, एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्ने। ल ए नम्बरमा calculation of assessable income from employment of Mister राईको है, Mister Rai for previous income year, previous income इयरको निकाल्नु पर्यो। ठिक छ, प्रिभियस इन्कम इयरको निकाल्नु पर्यो। ओके, ल 81 82 होइन क्या, 80 81 हो, 80 81 हो। ल ओके, त्यसो भने यो लाउने भने हामी के गर्छौँ, पार्टिकुलर्स अनि अमाउन्ट। सबैभन्दा पहिला एनुअल स्यालेरी लाउनु। एनुअल स्यालेरी कति लाउनु भन्दाखेरि यो अहिले हामी निकाल्यौँ नि आर्थिक वर्ष 80 81को 55,000 इन्टु 12 गर्नु, 6,60,000, 55,000 इन्टु 12 गर्नु। ल यहाँबाट एनुअल स्यालेरी निकाल्ने। अब बाँकी कुरा लाउँदै लाउँदै जाने। डियरनेस अलाउन्सेस भनेको छ 1,500, पिएम भनेको पर मन्थ भनेको छ, पर मन्थ भनौँ भने लगाइदिने। ल डियरनेस अलाउन्सेस 1,500 इन्टु 12, डियरनेस अलाउन्सेस 1,500 इन्टु 12, 1,500 इन्टु 12 कति? 18,000 हो, 18,000। 1,500 इन्टु 12 भनेको 18,000। क्यालकुलेसन चाहिँ मलाई सही सही गर्दै भन्नु होला, सही सही गर्दै भन्नु होला। 18,000, 18,000 है, 18,000 है। अनि ट्रान्सपोर्टेसन अलाउन्सेस चढ्छ। यदि क्वेसनले travelling and daily allowances TADA टाढा भनौँ भने चलाउँदैन, तर ट्रान्सपोर्टेसन अलाउन्सेस चढ्छ। मैले के के चढ्दैन, कुन कुन अलाउन्सेस चढ्दैन भन्ने कुरा त रुल्समा लेखाइदिएकै छु। चढ्दैन भनेको अलाउन्सेस नचढाउने, बाँकी सबै अलाउन्सेस चढाउने। ल transportation allowances 1,000 per month, transportation allowances 1000 पर मन्थ, 1000 इन्टु 12, यो भनेको 12,000 है। त्यसै गरी अरू हामीलाई पे फर लिभ, छुट्टीमा पनि पैसा पायो अरे 80,000 है। पे फर लिभ, मेरो अस्तिको ब्याङ्कमा गर्ने साथी, काम गर्ने साथी थियो, साथीको बिहे थियो, उसले छुट्टीमा पनि पैसा पायो। ल पे फर लिभ 80,000, 80,000, किनभने उनीहरूले पाउने छुट्टी नै हुन्छ नि त। ओभर टाइम पे 1,20,000। ओभर टाइम पे भनेको नियमअनुसार पाउनु पर्ने भन्दा अगाडि है। साउन 2074 होइन र सर, साउन 2074 के भन्नुहुन्छ हौ? साउन 2075 छ त यहाँ। त्यो हेरिस्यो क्वेसन त कि मेरो चस्माको दोष हो, आँखा नदेखेको एकचोटि चस्मा फुकाएर हेर्छु ल। होइन 75 छ त नि, चस्माको दोष पनि होइन, तपाईँको दोष 75 हो। ओके ल, कहाँ छ? ओभर टाइम पे 1,20,000, over time pay, over time pay 1,20,000। Over time pay भनेको एक्स्ट्रा टाइम काम गरेर पनि पायो अरे 1,20,000। अनि first month Dashain, ए 1 month Dashain bonus, Dashain bonus चाहिँ 1 मन्थ एक महिनाको सेलेरी जति पायो अरे Dashain bonus. DASHAIN Dashain bonus 1 month salary जति अरे, 1 मन्थ सेलेरी एक महिनाको सेलेरी जति लाउनु अरे। 1 मन्थको सेलेरी कति छ? एक महिनाको सेलेरी 55,000। ल 55,000 छ अरे। त्यसै गरी अरू के के छ भन्नुहोस् त, के के पाउँछ काम गरेरहरूले? Prize for the best performance, राम्रो पर्फर्मेन्स गरेर राम्रो काम गरेर प्राइज पायो अरे 75,000, यो पनि लाउने है। इम्प्लोइमेन्टसँग सम्बन्धित प्राइज अवार्ड रिवार्डहरू पायो भने लाउने। Prize for best performance, best performance prize, best performance prize 75,000। अनि he was provided a room at hospital premises for his duty भनेको he was provided a room at hospital premises, hospital प्रेमिसेसमै उसलाई चाहिँ रुम प्रोभाइड गरियो अरे भनेको फर his duty, उसको ड्युटीको लागि चाहिँ उसलाई रुम दियो अरे भन्न खोजेको है। हस्पिटल प्रेमिसेस भनेको हस्पिटलभित्रै उसलाई चाहिँ ड्युटी गर्नको लागि रुम प्रोभाइड गर्यो भन्न खोजेको। यो भनेको रुम पाउनु भनेको उसको यो फ्यासिलिटी के अरे एकोमोडेसन फ्यासिलिटी हो, यो एकोमोडेसन फ्यासिलिटी है। ड्युटीमा बस्दो रहेछ, रातभरि बस्ने होला अथवा त्यहीँको जे टाढाका मान्छे थियो होला त्यहीँ बसेर काम गरो। रुम पाउनु भनेको रुम फ्यासिलिटी भनेको रुम फ्यासिलिटी दिएको, रुम प्रोभाइड गरेकोहरू चाहिँ रुम फ्यासिलिटी हो, यसलाई एकोमोडेसन फ्यासिलिटी भनिदिने। हस्पिटल प्रेमिसेस भनेको हस्पिटल परिसरभित्रै दियो अरे भन्न खोजेको। अब एकोमोडेसन फ्यासिलिटी कति दिएको छ हामीलाई? एकोमोडेसन फ्यासिलिटी एमाउन्ट दिँदैन, निकाल्ने एनुअल सेलेरीको 2% लाउने। एनुअल सेलेरी भनेको 6,60,000को इन्टु 2%, 6,60,000को 2% कति? 6,60,000को 2% कति? 13,200 हो, 13,200। ल 13,200 रहेछ, 13,200। त्यस पछाडि हामीलाई अर्को के दिएको छ भन्दाखेरि tuition fee of children reimburse by the hospital. Tuition fee of children, चिल्ड्रेनको tuition fee है, चिल्ड्रेनको ट्युसन फी चाहिँ उसका बच्चा बच्चीको ट्युसन फी चाहिँ रिम्बर्स बाई हस्पिटल भनेको उसले हस्पिटलमा काम गरेको हो नि त, हस्पिटलमा काम गरेको भने हस्पिटलको उसको अफिसले चाहिँ उसका छोराछोरीको चिल्ड्रेनको ट्युसन फी दियो अरे 1,50,000। अफिसले उसको व्यक्तिको पर्सनल खर्च, व्यक्तिको पर्सनल खर्च हस्पिटलले दियो भने है सर ड्युटीको लागि दिएको जोड्दैन भनेको छ त हिन्टमा। के भनेको छ? Include accommodation facility is not included of hence. ए ल ल ल यहाँ हिन्ट पनि दिएको रहेछ, हेर्नु हेर्नु यहाँ यसो भनेको रहेछ नि त, accommodation facility is not included in his income, उसको इन्कममा इन्क्लुड छैन अरे। It is provided for his duty. ए ए ए ए ल यहाँ हेर्नु हेर्नु, यो हिन्ट पनि हेर्नु है, कोही बेला लामो लामो कुरामा हिन्ट पनि दिएको हुन्छ बुकमा, यता पनि हेर्नु ल, मैले ख्यालै गरिनँ छु। हाम्रो कहाँ छ भन्दाखेरि एकोमोडेसन फेसिलिटी भनेको रुम प्रोभाइड भनेको कहाँ छ, यहाँ छ ल। He was provided a room at a hospital premises for his duty. ए ल, कोही बेला सानो शब्दले खेलाइदिन्छ, फर his duty, उसको ड्युटी टाइमको लागि मात्रै दिएको रहेछ क्या, ऊ पुरै बस्न चाहिँ होइन रहेछ है। रिम्बर्स भनेको अफिसले भुक्तानी गरिदिएको भन्न खोजेको है। रिम्बर्स भनेको अफिसले भुक्तानी गरिदियो, अफिसले व्यक्तिगत खर्च भुक्तानी गरिदियो भने रिम्बर्स भनिदिन्छ। कर्मचारीले गर्नुपर्ने आफ्नो व्यक्तिगत खर्चको पैसा अफिसले दियो भने चाहिँ इक्जाममा दिँदा त राख्ने नि है, नराख्ने नराख्ने नराख्ने, अब इक्जाममा दिए पनि नराख्ने। यहाँ यो शब्दले, यो शब्द हेर्ने, फर his duty, यो चाहिँ के बुझ्नु पर्यो भने अन्ली फर ड्युटी टाइम क्या, ड्युटी टाइम भनेको उसको ड्युटी टाइमको लागि चाहिँ उसलाई छुट्टै ड्युटी गरुन्जेल चाहिँ एउटा बस्ने रुम दिएको रहेछ भन्ने कुरा बुझ्ने मात्रै, 24 घन्टा बस्नको लागि होइन रहेछ, ड्युटीको लागि मात्रै भन्छ, ड्युटी टाइमको लागि मात्रै भन्ने। यदि उसलाई ड्युटी फर his duty नभनेको भएदेखि यति मात्रै भनिदिएको थियो भने हामीले एकोमोडेसन फेसिलिटी लागि थियो, तर फर his duty भनेको रहेछ, अब ड्युटी गरुन्जेलको लागि मात्रै भन्ने बुझ्ने, अफिस टाइमको लागि मात्रै उसलाई छुट्टै बस्ने रुम, यसो रेस्ट सेस्ट गर्ने, कपडा सपडा फेर्ने विविध होला नि त होइन, त्यो रुम दिएको रहेछ भन्ने बुझ्ने, यसलाई कटाइदिने ल है, यसलाई चाहिँ कटाइदिने है, यसलाई कटाइदिने। तल हिन्टमा हेर्नु, कोही बेला केही यसो गर भन्न दिएको हुन्छ बुकमा लामो लामो क्वेसनको। ल यो चढेन एकर्डिङ टु क्वेसन र एकर्डिङ टु क्वेसनको हिन्ट नै यो चढेन, नचढाउने। अब ट्युसन फी फर चिल्ड्रेन, चिल्ड्रेनको ट्युसन फी चाहिँ रिम्बर्स बाई हस्पिटल, हस्पिटलले तिरिदियो अरे 1,50,000 भने पछाडि tuition fee of children reimburse by office, paid, reimburse भनेको पेड बाई अफिस, अफिसले तिरिदियो कति, 1,50,000 तिरिदियो अरे। त्यस पछाडि हामीलाई PT expenses 400 paid by hospital on his behalf, उसको तर्फको है, उसको तर्फको भनेको उसको तर्फ कसको, ब्रिटिस आर्मीको तर्फको पिटी एक्सपेन्सेस भनेर, पिटी भनेको सानोतिनो खर्च चाहिँ 400 रुपियाँ चाहिँ हस्पिटलले तिर्दियो भनेको छ। यसको पनि इन्फर्मेसन केही दिएको छ कि छैन, र केही दिएको छैन भने पनि यो पिटी एक्सपेन्सेस चाहिँ भनेको उसले सानोतिनो गरेको खर्च, चिया खर्च, चुरोट खैनी खर्च, बिडी यस्तो भनौँ न सानोतिनो खर्च गर अरे, त्यो 400 रुपियाँ चाहिँ सानोतिनो खर्च चाहिँ हस्पिटलले तिर्दियो भनेको छ। एउटा कुरा नोट लेख्नुहोस् त, मैले नोट लेखाइदिएको पनि छु होला। 500 भन्दा कम एमाउन्ट कुनै पनि शीर्षकमा, नोटमा लेख्नु, नोटमा लेखिदिएको छैन भने लेख्नु त, कुनै पनि शीर्षकमा 500 भन्दा कम एमाउन्टको ट्रान्जेक्सन छ भने त्यो नचढाउने, इन्कम भए पनि नचढाउने, एक्सपेन्सेस भए पनि नचढाउने। ल अलरेडी छ अरे, ल अलरेडी छ अरे भनेको रहेछ, ल ओके, ल लेखिदिएको रहेछ, ल त्यही नोट हेर्ने है, मैले लेखिदिएको नोटमा सबै कुरा नै छ, त्यहाँ एक्स्ट्रा हेर्नु पर्दैन, छँदैछ। ल ओके, ल गुड, नोट हेर्दै नै गर्ने, ठिक छ। ल यो एकर्डिङ टु रुल्स नै चढ्दैन है। Reimbursement of other personal expenses, अब अदर पर्सनल एक्सपेन्सेस कसको त, राईको, राई भनेको उसको कर्मचारी, हस्पिटलको स्टाफ, उसको अदर अन्य पर्सनल एक्सपेन्सेस पनि रिइम्बर्समेन्ट भयो भनेको, रिइम्बर्समेन्ट भनेको अफिसले भुक्तानी गरिदियो भन्न खोजेको ल, अफिसले भुक्तानी गर्दैछ 10,000। ल other personal expenses reimbursement by office, अफिसले तिर्दियो 10,000। ल अब अर्को, he was provided a loan, उसलाई लोन दियो अरे, he was provided a loan, उसलाई लोन दियो अरे है। ल ओके, ल he was provided a loan, उसलाई लोन दियो अरे ओन फर्स्ट राउन्ड, साउन 1 गते दिन दियो अरे 4 लाख रुपियाँ फ्रम हस्पिटल, हस्पिटललाई 4 लाख, हस्पिटलबाट 4 लाख रुपियाँ दियो अरे at concessional rate, concessional rate भनेको एकदम सुविधायुक्त रेट भनेको कम रेटमा है, कम दरमा चाहिँ लोन दियो अरे फर 4% पिए पर एनम, 4% ब्याज दरमा लोन दियो अरे 4 लाख रुपियाँ, 4% ब्याज दरमा 4 लाख रुपियाँ लोन दियो अरे उसलाई। अनि the prevailing interest rate was 10%। Prevailing भनेको मार्केटमा भइरहेको रेट, मार्केटमा भइरहेको रेट चाहिँ 10% थियो अरे। अब हेर्नुहोस् त, बजारबाट अन्य ठाउँबाट लोन लिएको भए लोन लिए बापत के तिर्नुपर्छ? ब्याज तिर्नुपर्छ, इन्ट्रेस्ट तिर्नुपर्छ, इन्ट्रेस्ट अन लोन तिर्नुपर्छ। बजारको अन्य जुनसुकै ठाउँबाट लोन लिएको भए पनि उनले वार्षिक 4 लाखको 10% ब्याज तिर्नु पर्थ्यो, तर अफिसले उसलाई 4%मै दिएछ। उसलाई कति फाइदा भयो? 6% बराबरी फाइदा भयो, 6%, 4 लाखको 6% फाइदा भयो। अब इन्ट्रेस्ट बेनिफिट भनिदिने है, इन्ट्रेस्ट बेनिफिट मैले लेखिदिएको रुल्स नोट चाहिँ मजाले हेर्ने, त्यहाँ धेरै कुरा लेखिदिएको हुन्छ ल। इन्ट्रेस्ट बेनिफिट भनेको 4 लाखको 4 लाख इन्टु 10% माइनस 4% गरे भनेको 4 लाख इन्टु 10% माइनस 4% भनेको 6%, 4 लाख इन्टु 6% गर्ने, 4 लाख इन्टु 6 बाई 100, 24,000। ओके ल, क्यालकुलेसन चाहिँ राम्रो हान्नु ल, 24,000। मैले क्यालकुलेसन हानेको छुइनँ, तपाईँकै भरमा छु है। मैले हिसाब सिकाउने, तपाईँले क्यालकुलेसन गरेर मलाई भन्ने, मिलिजुली हिसाब गर्ने होइन। ल ओके, अब कहाँ छु म? यहाँ छु। हस्पिटल कन्ट्रिब्युटेड 20% अफ सेलेरी टु हो। मैले यही क्वेसन रोजिदिनेको कारण चाहिँ यति यो थियो वास्तवमा होइन। अब अरू एक दुईवटा नयाँ पोइन्ट पनि थाहा पाइयो होइन, नयाँ पोइन्ट पनि तपाईँले हेर्नुभयो। अब मैले वास्तवमा यो क्वेसन रोजिदिनुको अर्थ चाहिँ तपाईँलाई एउटा नयाँ योवाला कहिले सिकाउँ होला, क्वेसनमा कहाँ हुन्छ होला पर्खिरहेको थिएँ क्या, योवाला ध्यान दिने। हस्पिटल contributed 20% of salary to social security fund. मैले भनेको थिएँ हामीले के अरे सञ्चय कोषमा जम्मा गर्ने रकम, सञ्चय कोषमा जम्मा गर्ने रकम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कि त व्यक्तिको 10% सेलेरी र अफिसले दिने 10%, व्यक्तिको सेलेरीको 10% र अफिसले दिने पनि 10%, कि त प्रोभिडेन्ट फन्डमा सञ्चय कोषमा जम्मा गरिन्छ, कि त सोसल सेक्युरिटी फन्डमा, सामाजिक सुरक्षा कोषमा जम्मा गरिन्छ। प्रोभिडेन्ट फन्ड भन्नु र प्रोभिडेन्ट फन्डमा जम्मा गर्नु र सोसल सेक्युरिटी फन्डमा जम्मा गर्नु एउटै हो, मात्रै के फरक भन्दाखेरि तल हामीलाई यदि सोसल सेक्युरिटी फन्डमा जम्मा गर्यो भनौँ भने हामीले जुन 5 लाखसम्म 1% ट्याक्स काट्थ्यौँ भने त्यहाँ 1% ठाउँमा 0% लाउने, त्यति फरक एउटा। अनि अर्को कहाँनिर फरक भन्दाखेरि त्यो लेस रिटायरमेन्ट कन्ट्रिब्युसन गर्दाखेरि चाहिँ म्याक्सिमम् 3 लाख गरिदियौँ भने अब यस्तो बेलामा म्याक्सिमम् 5 लाख लेख्नुपर्छ, यति मात्रै फरक। ल बाँकी भएको एउटै हो। ल प्रोभिडेन्ट फन्डमा हामीलाई अफिसले दिएको इन्कममा प्रोभिडेन्ट फन्ड राख्थ्यौँ भने यहाँ पनि हामीले एउटै मेसेज कपी गरेर नहाल्नु न, म हेरे आउँछु त। इन्ट्रेस्ट बेनिफिट पर्सेन्टेज नघटाएर एमाउन्ट घटाएर राखिदिएको के हो रङ हुन्छ कि नै? हुँदैन, हुँदैन, एउटै हो। इन्ट्रेस्ट बेनिफिट पर्सेन्टेज नघटाएर एमाउन्ट घटाएर राखेको देखाउँदा रङ हुन्छ कि नै? ए हुँदैन, जस्ट एमाउन्ट मात्रै देखाउनुहोस् न। अनि यत्रो एउटै मेसेज चारपट्टि नहान्नु न, ठक्क एकचोटि हान्दा म हेरिराखेकै हुन्छु ल, हेरिराखेकै हुन्छ ल, हेरिराखेकै हुन्छ। ओके ल बुझियो, ल ओके ल म हेरिहाल्छु त। ओके ल, अझ म तपाईँलाई म्युट गरेरै पढाउनु थिएँ वास्तवमा चाहिँ, बुझ्नु भएन? तपाईँको क्लास बाहेक अरू क्लासमा जस्तै यही थर्ड इयर ट्याक्समा पढ्ने साथीहरू मसँग अरू सब्जेक्ट पनि पढाउनुहुन्छ, अरू सब्जेक्ट पनि पढ्नुहुन्छ, त्यहाँ हेर्नुहोस् म म्युटै गर्दिनँ। वास्तवमा पढ्ने चाहिँ तपाईँले पनि सोध्ने, मैले पनि भन्ने हो। तर तपाईँहरूलाई चाहिँ के भयो के भयो अनम्युट गर्यो भने यति हल्ला गरिदिनुहुन्छ, यति हल्ला गरिदिनुहुन्छ त व्यवस्थित नै हुँदैन क्या। सकेसम्म चाहिँ क्वेसन सोध्ने, यसरी चाहिँ पढ्ने हो नि त पढ्न चाहिँ है। ओके ल म हेरिराखेकै हुन्छु। ओके ल ल है, बुझ्नुभयो नि, सोसल सेक्युरिटी फन्ड भनेकै प्रोभिडेन्ट फन्डमा जम्मा गरे जस्तै हो। प्रोभिडेन्ट फन्डमा जम्मा गर्दाखेरि जस्तो तरिकाले लाउँथ्यौँ इन्कममा त्यस्तै तरिकाले लगाइदिने। अब सो हस्पिटल कन्ट्रिब्युटेड 20% of salary to social security fund, सेलेरीको 20% चाहिँ हस्पिटलले सोसल सेक्युरिटी फन्डमा जम्मा गरिदिन्छ अरे। अनि he contributed, he भनेको ऊ कर्मचारी, he contributed 11% of his basic salary, उसले चाहिँ आफ्नो बेसिक सेलेरीको चाहिँ 11% जम्मा गर्छ अरे। बुझ्नुभयो? भनेको हस्पिटलले चाहिँ के गर्छ भनौँ सर, अनि 31% अफ एनुअल सेलेरी हुन्छ होइन, यसको अलाएबल रिडक्सन निकाल्दा हो। ल एलिसा ठिक छ, यही हो यही हो। जस्तै मुनिबाट रिटायरमेन्ट कन्ट्रिब्युसन गर्दाखेरि चाहिँ कति घटाउने भन्दा नि उहाँ इलिस इलिसाजीले जुन भन्नुभयो नि त्यही हो। माथिबाट हामीले इन्कममा लाउने भनेको चाहिँ अफिसले दिएको मात्रै लाउने, अफिसले दिएको मात्रै इन्कममा लाउने माथि लाउँदाखेरि चाहिँ। अनि तल घटाउँदाखेरि चाहिँ हामीले जहिले पनि के गर्नुपर्छ भने तल घटाउने बेलामा चाहिँ त्यो गर्ने। त्यो भनेको के, अफिसले दिएको प्लस कर्मचारीको दुवै राखेर घटाउने हो। ल ओके, ल ओके, ल गुड गुड, ल ल ठिक छ, यसरी बुझ्ने होला। त्यसो भएदेखि हस्पिटलले सेलेरीको 20% दिएछ, सेलेरीको 20% दिएको छ भने सधैँभरि एउटा केस हुन्थ्यो कि हामी के गर्थ्यौँ, एनुअल सेलेरीको एमाउन्ट यहाँ हुन्थ्यो, यही एनुअल सेलेरीको 20% राख्थ्यौँ सधैँभरि, 6,60,000को 20%। हस्पिटलले 20% दियो भनेको अफिसले 20% दियो, अफिसले दिएको इन्कममा राख्ने हो। 20% के को मान्थ्यौँ, जहिले पनि एनुअल सेलेरीको यसको मान्ने हो। तर यहाँनिर चाहिँ क्वेसनले एउटा कुरा भनिदियो क्या, हस्पिटलले 20% र उसको 11% भनेको छ, तर कुन एमाउन्टबाट, बेसिक सेलेरीको एमाउन्टबाट भनेको छ, बेसिक सेलेरीको एमाउन्टबाट भनेको छ। हो, बेसिक सेलेरीको एमाउन्टबाट भनौँ भने चाहिँ बेसिक सेलेरी भनेको यो सेलेरीको पे स्केलको पहिलो महिना सुरुपटकको सेलेरीलाई बेसिक सेलेरी भनिन्छ। अब तपाईँले के बुझ्नु कसरी गर्नु पर्यो भन्दाखेरि कन्ट्रिब्युसन टु अथवा hospitals contribution to social security फन्डलाई short फर्ममा मैले एसएसएफ लेखिदिन्छु है। सोसल सेक्युरिटी फन्डलाई एसएसएफ लेखिदिन्छु। सोसल सेक्युरिटी फन्डमा चाहिँ कन्ट्रिब्युसन गर्छ अरे कति, 50,000 छ मन्थली सेलेरी, बेसिक सेलेरीको भनेको छ नि त 20%। बेसिक सेलेरी भन्दाखेरि बेसिक सेलेरी सुरुको सेलेरी 50,000 हो मन्थली, एक वर्षको निकाल्नुपर्छ, 50,000 इन्टु 12 गरिदिने, 50,000 इन्टु 12 गर्दाखेरि 6 लाख आउँछ। बेसिक सेलेरी चाहिँ 6 लाख। एनुअल सेलेरी भनौँ भने चाहिँ करेन्ट सेलेरी चाहिँ 6,60,000 हो एक वर्षको, तर बेसिक सेलेरीको चाहिँ एक वर्षको सेलेरी 6 लाख मात्रै हुने भयो। अब यो 6 लाखको 20% गरिदिने, 6 लाखको 20% भनेको 6 दुना 12, 1,20,000 हो, 1,20,000 ल, 1,20,000 राख्ने है। अफिसले जति दिन्छ त्यो इन्कममा राख्दिने, अनि कर्मचारीबाट कन्ट्रिब्युसन गरेको चाहिँ जाँदैन, कर्मचारीले दिएको कर्मचारीको तर्फबाट कन्ट्रिब्युसन गरेको चाहिँ जाँदैन, यो चाहिँ जाँदैन। यो चाहिँ भरे तल घटाउने बेलामा 20% र 11% 31% घटाइन्छ तल है। अनि his wife receive free treatment worth 15,000। ओहो, उसको वाइफलाई, उसको चाहिँ दिलवाली पनि रहेछन्, ती दिलवालीलाई चाहिँ के गर्दैछ भन्दाखेरि फ्रीमा उपचार गर्छ। अब हस्पिटलमा काम गरेको छ नि एक्स ब्रिटिस आर्मीले होइन, उसकी चाहिँ अब भनौँ न प्रेमिका, कहाँको प्रेमिका, जीवन सङ्गिनी, जीवन सङ्गिनीलाई चाहिँ ट्रिटमेन्ट 15,000को गर्दैछ। त्यो पनि त फाइदै पाएको हो नि त। हस्पिटलले सेवा सुविधा दिए पनि पैसा दिए पनि जे जे कुरा दिन्छ नि ती सबै उसलाई फाइदा हो, यो पनि उसलाई इन्कमै हो है। Treatment of his wife by hospital, हस्पिटलले फ्रीमा गरिदिएको छ 15,000। त्यो पनि अब फ्रीमा गरिदियो भने अरू ठाउँमा गरेको भए पैसा तिर्नु पर्थ्यो, हस्पिटलले फ्रीमा गरिदियो, उसलाई फाइदै हो, इन्कममा राख्ने, इन्कममा राख्ने। ओके ल, हिन्डमा बेसिक सेलेरी रिसिभ भनेको छ, हिन्डमा कहाँ छ खै बेसिक सेलेरी रिसिभ भनेर हिन्डमा कहाँ छ र छैन। ओके ल, ओके ल। अनि त्यस पछाडि हामीलाई अर्को के दिएको छ, हिज वाइफ भइहाल्यो, he receive 25,000 per month as pension income from British government हो। अब यहाँ ख्याल गर्नुहोस्, मैले नोटमा लेखाइदिएको छु होला है, मैले के लेखाइदिएको छु भन्दाखेरि विदेशी राष्ट्रको फरेन कन्ट्रीको आर्मी पुलिसबाट प्राप्त भएको पेन्सन रकममा ट्याक्स लाग्दैन भनेर लेखाइदिएको छु हो, लेखाइदिएको छु कि छैन हेर्नु है रुल्समा। फरेन कन्ट्रीको नेपालमै नेपालकै आर्मी पुलिसबाट रिटायर भएर आर्मी नेपालकै आर्मी पुलिसबाट पेन्सन पाएको थियो भने इन्कममा जान्छ, भरे तल पेन्सन एक्जम्सन पनि घटाउन मिल्छ। तर विदेशको आर्मी पुलिसमा चाहिँ जुनसुकै कन्ट्रीको भयो भने विदेशको आर्मी पुलिसमा चाहिँ उसले जागिर खाएर त्यहाँबाट पेन्सन पाकेको रकममा यहाँ कर लाग्दैन। किन कर लाग्दैन? उसले त्यो पेन्सनको रकम नेपालको सरकारबाट खाएको भने मात्रै लाग्छ, विदेशी सरकारमा खाएको विदेशी सरकारमा। नोटमा लेखाइदिएको छु, छैन होइन छ, ओके ल, यहाँ पनि ल्याइदिएको रहेछ, ल नोटमा लेखाइदिएको छु। अनि अर्को He donate 50,000 to newly open private boarding school in remote area distance। अब प्राइभेटलाई दिएको डोनेसन घट्दैन, यो चढ्ने होइन। ल यति कुरा रहेछ, यति कुरा रहेछ, ल यति कुरा रहेछ, यति कुरा जोडिदिनु त कति आउँछ। तिमीलाई देखेर सपनी विपनी भए म। नेट एसेसेबल इन्कम फ्रम, आज फाइनान्समा म च्याप्टर 1 को थ्योरी पढाउँछु है, च्याप्टर 1बाट लान्छु। ल फाइनान्स पढ्ने हो। ल रेकर्डेड क्लास आइरहेको छ, कस्तो आएको छैन त, रेकर्डेड क्लास डेली आइरहेछ। ल 13,39,000, ल 13,03,339,000। ओके, वाइफको खर्च इन्क्लुड हुन्छ र? वाइफको खर्च होइन क्या, वाइफलाई गर्नुपर्ने खर्च अथवा वाइफको उपचार चाहिँ उसले फ्रीमा गरिदिएको छ नि त। अनि उसलाई उसको चिल्ड्रेनको छोराछोरीको स्कुल फी, छोराछोरीको स्कुल फी चाहिँ हस्पिटलले तिर्दियो भने इन्कममा राख्ने अनि बुढीको नराख्ने भन्ने हुन्छ र? अनि छोराछोरीको ट्युसन फी लागेको खर्च अफिसले दियो भने चाहिँ इन्कममा राख्ने, अब बुढीको राख भने चाहिँ नभन्ने हुन्छ, झन् बुढी झन् प्यारी होइन, बुढीलाई तिनी होइन। अनि आज खै के डे भन्दैमा, आज के डे, आज रोज डे, आज रोज डे भन्दैमा चाहिँ अनि त्यसरी बुढीलाई तिनी हो तपाईँहरू पनि। ल 13,39,000 आयो। ल रोज डेमा कमाल गर्नुहुन्छ साथीहरू। Assessable income from employment total tax, अब बीमा टोटल ट्याक्सेबल इन्कम निकाल्नु परेछ बीमा। आज साँच्ची वास्तवमा रोज डे है, वास्तवमा भन्नुहुन्छ भने आजसम्म जीवनमा मैले यो भल्ट्याङ भुल्टुङ डे भन्ने कुरा कहिल्यै मनाइनँ। यसो प्रेम दिवस, प्रेम गर्न पनि दिवस चाहिन्छ र यार। मन परे पछाडि चाहिँ मन पर्ने बित्तिकै तिमीलाई चाहिँ मन पराएको छु, ल I love you है भनिदिने हो नि छोरा मान्छे मर्द भएपछि होइन। अनि यो दिवस पर्खेर पर्खेर यस्तो चाहिँ हुँदैन। मैले म्याडमलाई के रोज सोच केही पनि दिइनँ होइन, मैले त झन् नभेटिकन, बुझ्नु भएन, भेटघाट केही थिएन हाम्रो। भेट्दा पनि कसरी भेटेको, म काठमाडौँमा बस्ने, उहाँ इटहरीमा बस्ने होइन। त्यो अनलाइन भेट, अनलाइन कुरा, बुझ्नु भएन। ल ल स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम, यो भल्ट्याङ भुल्टुङ डेमा काम छैन यस्तो स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम। फेरि भ्यालेन्टाइन डे उत्सवमा नमनाउनु। यो भ्यालेन्टाइन डे भनेको एउटा यसको तपाईँले क्लास 10मा यसको स्टोरी पढ्नु भएको थियो होला। यो कुन देशको नागरिकले चाहिँ त्यो प्रेमिकाको विविध विविध जेलमा पसेको, त्यसको एउटा कहानी छ क्या, कसै न कसैको प्रेमको कहानी राख्ने मात्रै होला, अरू केही पनि होइन। ल सर फेरि हाम्रो उत्सव यस्तो दिवसलाई चाहिँ सरले यस्तो सामान्य नलिदिनु न भन्नु मनमा लाग्यो होला, नरिसाउनु है। ल ओके, हामी 6,60,000को 20% होइन एसएसएममा मोहनजी, मोहन देवकोटा, मोहनजी 6,60,000कै 20% राख्नु पर्थ्यो केही नभनेको भए। तर त्यहाँ चाहिँ के भनेको छ भने बेसिक सेलेरीको भनेको छ नि त। बेसिक सेलेरी भनौँ भने चाहिँ त्यो बेसिक सेलेरी भनेको जागिर जोइन गर्ने बित्तिकैको सेलेरी हो क्या, जागिर जोइन गर्ने बित्तिकै सेलेरी। ल स्टेप 1 एकछिन देखाउनु भन्नुभएको छ, ल धेरै हतार नगरौँ, ल लेख्नु जागिर जोइन गर्ने बित्तिकै, यो जागिर जोइन गर्ने बित्तिकै है। सर एसेसेबल इन्कम चेक गर्नु चाहिँ के भयो? एसेसेबल इन्कम जोड्दा बराबरी आएन र मिस्टेक आयो र कि के भयो? सुशील ढुङ्गानाजी, हेलो सुशीलजी, सुशीलजी खै त छोराछोरीको त्यहाँ भनेछ त, वाइफको भन्या छैन त। अनि होइन, वाइफको के भन्या छैन हौ। His wife receive free treatment worth 15,000। उसको वाइफले चाहिँ फ्रीमा उपचार गर्न पायो अरे क्या। त्यो मिस्टर राई भन्ने केटो थिएन, पुरानो ब्रिटिस आर्मी हो, यो लाउरे चाहिँ हस्पिटलमा काम गर्थ्यो। अनि उसकी श्रीमतीलाई चाहिँ, उसकी चाहिँ जीवन सङ्गिनीलाई चाहिँ फ्रीमै उपचार गरिदियो अरे 15,000 रुपियाँको। अनि अफिसले उसको व्यक्तिगत गोजीबाट तिर्ने पैसा चाहिँ ल तेरो लागि फ्रीमा यो छोडिदिए भन भने त उसको लागि इन्कम होइन र, त्यो फेसिलिटी होइन र, त्यो इन्कम होइन त। 12,39,000 आउँछ त मेरोमा, कसैको 12,64,000 अरे। ल मलाई फिक्स भन्नुहोस्, यत्रो विद्यार्थी हुनुहुन्छ त्यहाँ, अनि त्यति मध्येमा बेसिक सेलेरी 50,000 भने दसैँ बोनसमा पनि बेसिक सेलेरी लाउने होइन र सर? नाइ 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 नाइ, जहाँ बेसिक जुन टपिक्समा बेसिक सेलेरीको लगाव भनौँ त्यही टपिक्समा मात्रै बेसिक सेलेरीको लाउँछौँ, नत्र भए करेन्ट सेलेरीकै लाउँछौँ। ल मलाई फिक्स भन्नु कति आयो इन्कम? ल म्याक्सिममको 13,39,000 नै आयो, त्यति नै राखेँ। ल 13,39,000। ल ओके। अहिले नसार्ने भरे तपाईँलाई भिडियो पठाइहाल्छु नि, त्यतिखेर सार्नु न। अहिले नसार्ने क्या, बुकको धेरै इन्फर्मेसन समावेश भएको छ, मजाले बुझ्नु न। अहिले सार्नमा ध्यान नदिने है, सार्नमा ध्यान नदिने, यसरी त फेरि बुझिँदैन नि त, बुझ्नु भएन? ल नेट, अब यो भिडियो के तपाईँकै लागि हो, मेरो लागि होइन। यो भिडियो गोजीमा राख्दिनँ, पकेटमा राख्दिनँ, भ्यालेन्टाइन डे मनाउन यो भिडियो लिएर जान्न म, अनि तपाईँको लागि हो नि त यो। नेट एसेसेबल इन्कम फ्रम, अनि तपाईँहरूको कसले यो भल्टाङ भुल्टुङ डे मनाइराख्नु भएको छ? लु भन्नु त, त्यहाँ लेख्नु त। राजनले त मनाइरहेको छ, मलाई थाहा छ। उसले एकदम चाहिँ होइन राम्रो राम्रो फोटो अस्तिको दिनदेखि हालिरहेको छ भने चाहिँ उसले त मनाइरहेको छ, मलाई शङ्कै छैन त्यो, म थाहा पाइहाल्छु, साइकोलोजी बुझ्छु। Net assessable income from business अनि net assessable income from investment. ल दोस्रो स्टेपमा पहिला लेख्ने हो। अनि net assessable income from employment पहिलो फर्मेटबाट ल्याएको हुन्छौँ 13,39,000। अनि यो निल निल सुरेश ओझा चाहिँ सनम तेरी कसमको गीत गाउँदै होइन रोज लिएर गएर। ल जोड्नु त 13,39,000 नै आउँछ, अरू छैन है। त्यसो भने टोटल एसेसेबल इन्कम। अब फाइनान्सको चाहिँ तिनवटा च्याप्टरको थ्योरी छ, थ्योरी सकेर मात्रै न्युमेरिकलमा जाने ल, बुकबाट जाने फाइनान्सको है। ल नयाँ साथीहरूलाई ओल्ड is गोल्डको म भिडियो पठाइदिन्छु, बुकबाट मजाले गरिदिन्छु। ल टोटल एसेसेबल इन्कम आयो, टोटल एसेसेबल इन्कम आयो भने लेस गरिदिने अब अलाएबल रिडक्सन, अलाएबल रिडक्सन अब गरिदिनु पर्यो नि, पढाउने बेलामा बुकबाट पनि गरिदिन्छु भने पछाडि त गरिदिनु पर्यो नि त होइन। अलाएबल रिडक्सन नत्र भए सरले पैसा लिने बेलामा चाहिँ बुकबाट पनि पढाउँछु भन्नुभयो, लास्टमा चाहिँ हामीलाई ओल्ड is गोल्डको गराएर छोडिदिनु भयो भन्नुहुन्छ होइन। तपाईँहरू कम्ता हुनुहुन्छ, पछि पछि कुरा काट्नुहुन्छ। ल अब अलाएबल रिडक्सनमा एक नम्बरमा जाने। एक नम्बरमा के हुन्छ जहिले पनि रिटायरमेन्ट कन्ट्रिब्युसन, रिटायरमेन्ट कन्ट्रिब्युसन। अब यो त प्रोभिडेन्ट फन्डमा जम्मा गरेको वाला होइन, सोसल सेक्युरिटी फन्डमा जम्मा गरेको वाला केस हो। त्यो हुँदै गर्दाखेरि रिटायरमेन्ट कन्ट्रिब्युसनमा तिनवटा केस हुन्छ। एक्चुअल भनेको 20% अफ एनुअल सेलेरी गर्थ्यौँ अरू बेला, एनुअल सेलेरीको 20% गर्थ्यौँ अरू बेला। अहिले चाहिँ 20% गर्न मिलेन नि। 20% किन गर्थ्यौँ? अफिसले 10% दिएको हुन्थ्यो अनि कर्मचारीको 10% कटाएको हुन्थ्यो, त्यो 10 10 गरेर 20% हुन्थ्यो। यहाँ चाहिँ अब कति घटाउनु पर्यो भन्दाखेरि अफिसले सोसल सेक्युरिटी फन्डमा 20% दिएको छ, अफिसले 20% दिएको छ। सोसल सेक्युरिटी फन्ड भनेको प्रोभिडेन्ट फन्ड सम्झिने, अफिसले 20% दिएको छ, कर्मचारीकोबाट 11% कटाएको छ, 31%, 31% अफ अरू बेला जहिले 31% अफ एनुअल सेलेरी हुन्थ्यो। एनुअल सेलेरी भनेको हामी यो 6,60,000को 31% गर्थ्यौँ भने, तर यो सोसल सेक्युरिटी फन्ड भन्ने केसमा चाहिँ, सोसल सेक्युरिटी फन्ड भन्ने केसमा चाहिँ एनुअल सेलेरीको नभएर चाहिँ हामीले बेसिक सेलेरीको लाउँदैछौँ। त्यही भएर यो बेसिक सेलेरी भनेको 5 लाख, बेसिक सेलेरी भनेको चाहिँ 50,000 हो। यो बेसिक सेलेरी भनेको जागिर खाने बित्तिकैको सेलेरीलाई बेसिक सेलेरी भन्छौँ। यो 50,000 इन्टु 12 गरेर एक वर्षको 6 लाख आउँछ। यही 6 लाखको गर्नु पऱ्यो ल, 6 लाखको 31% गर्ने ल, 31% अफ 6 लाख, 6 लाखको 31% गर्ने कति आउँछ? 2,04,600 कि 1,86,000? 9% फेरि के को ल्याउनुहुन्छ यार, यस्तो के गर्नुहुन्छ क्या हौ दुशानजी यार, रुल्स हेरिस्यो न यार, यसो गरिदिन्छु भने त म त मरेँ त यार। 2,00,186 के ल, 186 के ल, ठ्याक ठ्याक भनिदिनु है भन्न चाहिँ 1,86,000 प्लस यदि सिआइटीमा जम्मा गरेको छ भने है, यदि क्वेसनले he also contributed to citizen investment trust CIT भनेर दिएको छ भने सिआइटीमा जम्मा गरेको पैसा छ भने त्यो पनि लगाइदिने, सिआइटीमा जम्मा गरेको पैसा छैन। अस्ति मैले तपाईँलाई 2075मा गरेको भिडियो पठाइदिएको थिएँ, त्यहाँ सिआइटीमा जम्मा गरेको केस थियो, त्यो हेर्ने। ल 1,86,000 भर्खर प्रवेश भएको भन्दै हुनुहुन्छ, भर्खर प्रवेश भएकोलाई म फेरि डे वानदेखिको हालिदिन्छु है। ल भर्खर प्राप्त भएको जानकारी अनुसार भोलि बालेन शाह ए बर्दिवास 8:10 PM ल, त्यस्तो पोलिटिक्स कुरा छोडिदिनुहोस् यहाँ है, क्लासैको कुरा गर्ने ल। अर त्यसो भने अब एक्चुअल भइसकेपछि हामीले के गर्नु पर्यो, 1/3 of total assessable income. Total assessable income भनेको 13,39,000, 13,39,000, 13,39,000को 1/3 कति आउँछ? 4,63,333 हो। 4,63,333, 4 लाख छ, सरी 4,46,000, 4,46,333 अरे ल, 4,46,333 अरे, 4,46,333, 4,46,333 333। अनि अर यहाँ म्याक्सिमम लिमिट चाहिँ कति हुन्छ साथी? म्याक्सिमम लिमिट चाहिँ नि जहिले पनि रिटायरमेन्ट कन्ट्रिब्युसनमा 3 लाख हुन्थ्यो भने अब सोसल सेक्युरिटी कन्ट्रिब्युसनमा जम्मा गरेको बेलामा चाहिँ, सोसल सेक्युरिटी फन्डमा जम्मा गरेको बेलामा म्याक्सिमम लिमिट चाहिँ बढेर 5 लाख हुन्छ, न 3 लाख। त्यही भएर यहाँ 5 लाख लेख्नुपर्छ है, रुल्समा छ यो। अब तिनवटा एमाउन्ट आयो यो रिटायरमेन्ट कन्ट्रिब्युसनमा, एक्चुअलको एउटा एमाउन्ट, टोटल एसेसेबल इन्कमलाई 1/3 गरेर अर्को एमाउन्ट र म्याक्सिमम लिमिट 5 लाख गरेर तिनवटा आयो। तिनवटा मध्येमा लोवर घटाउने, लोवर भनेको 1,86,000 घटाउने। अब योभन्दा अरू के के घटाउने भन्दाखेरि क्वेसनमा डोनेसन दिएको छ भने डोनेसन घटाउने, तर डोनेसन दिएको छ हामीलाई, डोनेसन चाहिँ प्राइभेट बोर्डिङ स्कुललाई दिएको छ उसले, प्राइभेटलाई दिएको डोनेसन घटाउन मिल्दैन। कुनै पनि एउटा पर्सनल व्यक्तिलाई डोनेसन दियो भने त्यो पनि घटाउन मिल्दैन। यस्ता रुल्स हेर्नुपर्छ, कसलाई दिएको डोनेसन घटाउन मिल्ने, कसलाई दिएको डोनेसन घटाउन नमिल्ने, यस्ता चाहिँ रुल्समा हेर्नुपर्छ। रुल्समा पुरै लेखेको छु, त्यसैले प्राइभेटलाई दिएको डोनेसन घटाउन मिल्दैन। अब यो डोनेसन बाहेक अरू के के घट्छ त? एलआइपी, एलआइपी भनेको life insurance premium, HIP health insurance premium अनि प्राइभेट बिल्डिङ इन्सुरेन्स प्रिमियम लगायतका 9वटा घटाउने आइटम छन्। के के छन् 9वटा आइटम? रुल्समा प्रष्ट लेखेको छु, त्यही अनुसार हेर्ने। 9वटा आइटम मध्येमा एउटा मात्रै घटाउन मिल्यो, यो मात्रै घटाउने, बाँकी कुरा केही छैन, त्यही भएर मैले घटाइन। यसलाई भनिन्छ टोटल ट्याक्सेबल इन्कम। अब यो भान्जोको टोटल ट्याक्सेबल इन्कम कति आयो? 13,39,000मा 1,86,000 घटाइसके पछाडिको बचेको पैसो 11,53,000। ल 11,53,000, 11,53,000। ल यति आयो टोटल ट्याक्सेबल इन्कम। दोस्रो फर्मेट पनि चैट धेरै सजिलो। ल आजको एकदम इन्फर्मेटिभ हामीले क्लास गरेछौँ। यो क्वेसन गरिदिनु भएकोमा प्रवीण सरलाई धेरै धेरै धन्यवाद दिन्छु।
आफूले आफूलाई धन्यवाद दिनु भएर क्या होइन। ल ट्याक्स लाइबिलिटिज, अब सीमा ट्याक्स लाइबिलिटिज निकाल्नु पर्नेछ। ट्याक्स लाइबिलिटिज फेरि हेर्नुहोस् न, यो ट्याक्स भन्ने सब्जेक्ट यस्तो छ कि अब यो क्वेसनमा मिस्टर राईको श्रीमतीको कुरा पनि दिएको छ। विदेशबाट पाएको जान्छ जाँदैन नि त, विदेशबाट आएको पेन्सन जाँदैन क्या है, विदेशबाट आएको पेन्सन जाँदैन। रुल्स हेरिस है, रुल्स हेरिस न। ल ओके, अब ट्याक्स लाइबिलिटिज निकाल्नु पर्नेछ। ट्याक्स लाइबिलिटिज भनेको कर तिर्ने। कर तिर्दाखेरि एउटा व्यक्तिको ऊ सिङ्गल हो या कपल हो त्यो मानेर तिर्नुपर्ने हुन्छ। विवाहित छ भने कपल, विवाहित छैन भने सिङ्गल मान्ने हो। विवाहित छ भने कपल, विवाहित छैन भने सिङ्गल मान्ने। अब विवाहित छ कि छैन यो क्वेसनमा कपल कि सिङ्गल मान्ने? लु मलाई भन्नुहोस् त, कपल कि सिङ्गल मान्ने? कपल कि सिङ्गल है त? अनि यहाँ छोरा चिल्ड्रेन पनि भनेको छ, उसको वाइफ पनि भनेको छ, कपल कि सिङ्गल मान्ने? अब आधीको कपल आधीको सिङ्गल आयो। हौ हेर्ने क्वेसनमा उसका छोराछोरी छ भने तापनि, उसका वाइफ छ अथवा हस्बेन्ड छ भने तापनि हामीले सिङ्गल नै मान्नुपर्छ। ल सिङ्गल नै मान्नुपर्छ। कति बेला मात्रै कपल मान्ने भन्दाखेरि क्वेसनमा assume couple, assume family status भनेर भन्दै के हुन्छ, फ्यामिली मान अथवा कपल मान भनेर एजुम गरेकै हुन्छ, त्यो भन्नु भने मात्रै गर्ने, नत्र भए हामी सिङ्गलै मान्छौँ है, सिङ्गल। ल ए सिद्धिहाल्यो। ल ओके, ल अब यसलाई टेबलै बनाए पनि भयो, टेबल नबनाइकन हान्दा पनि भइहाल्यो, यसलाई चाहिँदैन। ल टेबल बनाइदिउँ त, फेरि सरले कोहीमा टेबल बनाउँछ कोहीमा टेबल बनाउँदैन, के बनाएको बनाएको भन्ने हुनसक्छ तपाईँलाई। पी भनेको पापा, ए भनेको आमा। ल अब सिङ्गल मान्ने भने फर्स्ट अप टु रुपिस 5 लाख, 5 लाखसम्म इन्कम फ्रम इम्प्लोइमेन्टमा, इन्कम फ्रम इम्प्लोइमेन्टमा 5 लाखसम्म 1% हो। तर हामीलाई सोसल सेक्युरिटी फन्डमा जम्मा गर्यो भनेको छ भने यो 1%मा अब हामीले 0% लाउँछौँ। के कारणले गर्दाखेरि? सोसल सेक्युरिटी फन्ड भनेको बेलामा 0% हुन्छ है। ल रुल्समा लेखाइदिएको छु मैले। ओके ल त्यसो भने 5 लाख पछाडि नेक्स्ट रुपिस 2 लाख, 2 लाखको एट the rate 10% हुन्छ 20,000। ल 5 लाख 2 7 लाख भयो, जम्मा 11,53,000को काट्नु परेछ, 7 लाख सक्यो। नेक्स्ट रुपिस 3 लाख हुन्छ, 3 लाखको एट the rate 20% 60,000 भयो। जम्मा कति सक्यो? 5 2 7, 7 3 10 लाख सक्यो, 10 लाख सक्यो, 10 लाख सक्यो, 11,53,000को काट्नु पर्नेछ। त्यसो भने नेक्स्ट रुपिस 5 लाख पछाडि 2 लाख, त्यसबाट 3 लाख, फेरि अब 10 लाख, यो 3 लाख पछाडि 10 लाख हान्ने, यसको एट the rate 30% लाउने। अब 10 लाख पुग्छ कि पुग्दैन? 5 2 7 गइसक्यो, 7 3 10 लाख सक्यो, 10 लाखभन्दा एक्स्ट्रा 10 लाखको 30% हान्ने। हामीलाई 10 लाखभन्दा एक्स्ट्रा कति छ? 10 यहाँसम्म 10 लाख सक्यो, त्योभन्दा एक्स्ट्रा 10 लाखको 30% हान्ने हो। तर हामीलाई यहाँसम्म 10 लाख सक्यो, अब एक्स्ट्रा 10 लाख पुग्दैन। 10 लाख सक्यो भने एक्स्ट्रा कति रह्यो? 11,53,000मा 10 लाख सक्यो भने 1,53,000। एक्स्ट्रा 10 लाखसम्म 30% हो, तर एक्स्ट्रा 10 लाख नपुगेको कारण चाहिँ 1,53,000 मात्रै पुग्यो। 1,53,000 30% गर्नु त 45,900, 45,900, 4 5 9 छ। ल फाइनान्सको टाइम हो कि छैन? 45,900। म त फेरि सर ट्याक्स मात्रै पढाइदिनु सुइसी भन्नु भन्नु पढाएको पढाइ बाह्रै बजाइदिन्छु। ल टोटल ट्याक्स लाइबिलिटिज जोड्नुहोस् न, टोटल 1,25,900। ल टोटल ट्याक्स लाइबिलिटिज 1,25,900 आएछ। ल हामीलाई जम्मा ट्याक्स लाइबिलिटी चाहिँ 1,25,900 आएछ। यति नै लगाइदिउँ, 9 31 भयो। ल फाइनेन्समा जाने अब 1,25,900 आएछ, 1,25,900 यसरी निकाल्ने। ल 1,25,900 है। हो यहाँ हेर्नुहोस् त, रोजनजीले भनेको, रोजनजीले लेखेको मेसेज सबैले हेर्ने, he has contributed 10% unrecognised provident fund जान्छ कि जाँदैन भन्न भनेको छ। त्यस्तो बेलामा अनरेकग्नाइज प्रोभिडेन्ट फन्ड भनेको छ भने त्यस्तो बेलामा अफिसले दिएको छ भने इन्कममा चाहिँ लाउने। अब प्राइभेटमा हो भने त अफिसले दिएको भन्नै पर्यो, यदि उसले गभर्मेन्टमा काम गरेको छ भने चाहिँ अफिसले दिएको नभने पनि इन्कममा लाउनै पर्छ, बुझ्नु भएन? प्रोभिडेन्ट फन्ड चाहिँ अनरेकग्नाइज सेक्टरमा कन्ट्रिब्युसन गरौँ भनेको छ भने, अब प्रोभिडेन्ट फन्डमा चाहिँ अनरेकग्नाइज भनेको छ भने त्यस्तो बेलामा है अफिसले पनि दिएको हो भने इन्कममा लाउने, तर तल रिटायरमेन्ट कन्ट्रिब्युसन भनेर चाहिँ नघटाउने। त्यो अनरेकग्नाइज भनेको त प्रुफ नभएको भन्न खोजेको, त्यस्तो बेलामा चाहिँ रिटायरमेन्ट कन्ट्रिब्युसन भनेर चाहिँ नघटाउने ल, रिटायरमेन्ट कन्ट्रिब्युसन भनेर नघटाउने ल। आजलाई यति, बाँकी भोलि जान्छौँ ल। बिचमा आउने केही हुनेले रेकर्डेड भिडियोमा हेर्ने ल। अनि सुन्नुहोस्, निन्द्रा भगाउने कसरी सर भनेर भन्नुहुन्छ। अब यतिखेर अस्ति एउटा सरले भनिदिन्थ्यो क्या, सर निन्द्रा कसरी नलाग्ने भनेर भनिदिन्थ्यो। 2-4 दिन चाहिँ सुतेको सुतै गर्नु अरे क्या, 2-4 दिन चाहिँ सुतेको सुतै गर्नु अरे। अझ तपाईँलाई सुत्न पनि दिक्क लाग्छ अरे, त्यहाँबाट निन्द्रा लाग्न छाड्छ अरे। ल के ल स्क्रिनसट गर्छु प्लिज देखाउनु न, ल स्क्रिनसट गर्नुहोस् ल,